पतञ्जलि टेलिभिजनको पतञ्जलि अपडेटमा स्वागत छ। म कविता तामाङ। प्रतिनिधि सभाको बैठक जारी रहेको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा जारी बैठकले आगामी आर्थिक वर्षको विनियोजन बजेट पारित गर्नेछ। जारी बैठकमा सांसदहरूले बजेटबारे गर्नुभएको विभिन्न प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिइरहनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आधुनिक समाजको विकाससँगै लोकतन्त्रका लाभहरू सबै जाति र समुदायको जीवन पद्धतिसँग जोडिनुपर्ने बताउनु भएको छ। आइतबार जनजाति उत्थान तथा राष्ट्रिय परीक्षा बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले आदिवासी जनजातिहरूको परम्परालाई जीवन्त राख्दै उनीहरूको अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आइतबार भएको भेटवार्तामा मन्त्रीमण्डल पुनर्गठन लगायतका समसामयिक राजनीतिक विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। आन्दोलनरत संघीय संसदका कर्मचारीहरूको माग सम्बोधन गर्न सरकारले कानुन मन्त्री पदम गिरीको संयोजकत्वमा समिति गठन गरेको छ। आइतबार प्रधानमन्त्री निवासमा बालुवाटारमा बसेको बैठकले मन्त्री गिरीको संयोजकत्वमा 3 सदस्यीय सहजीकरण समिति गठन गरेको हो। समितिमा कानुन मन्त्री पदम गिरी, संघीय संसदका महासचिव पदप्रसाद पाण्डे, अर्थ सचिव मधु मरासिनी रहनु भएको छ। कर्मचारीको आन्दोलनका कारण संसदको नियमित काममा समेत प्रभाव पर्न थालेपछि समिति गठन गरिएको हो। जनता समाजवादी पार्टी नेपालले लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। पार्टी संसदीय दलको प्रमुख सचेतक अम्बिका काफ्लेले आइतबार विज्ञप्ति जारी गर्दै आइतबारबाटै प्रतिपक्ष दलको भूमिका बस्ने निर्णय भएको जानकारी गराउनु भएको हो। वीरगञ्ज महानगरपालिकाले प्रत्येक वडामा विकास बजेट बढाएको छ। आगामी आर्थिक वर्षको बजेट पारित गराउन प्रत्येक वडाका लागि महानगरले निकासा गरिने विकास बजेटको आकार बढाएको छ। उचित बजेट नदिएको वडा अध्यक्षहरूले नगरसभा बिथोल्ने चेतावनी दिएपछि महानगरले हरेक वडाका लागि विकास बजेट बढाएको आकार बढाएको हो। नेपाली बजारमा आइतबार सुनको मूल्य तोलामा 2700 रुपियाँले घटेको छ। आइतबार छापावाला सुन प्रति तोला 1,42,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यस्तै आइतबार तेजाबी सुन प्रति तोला 1,41,300 रुपियाँमा कारोबार भइरहेको छ। यस्तै आइतबार चाँदीको मूल्य 50 रुपियाँले घटेर प्रति तोला 1,815 रुपियाँमा कारोबार भइरहेको महासंघले जानकारी दिएको छ। दक्षिण पूर्वी टर्कीमा लागेको डढेलोबाट मृत्यु हुनेको संख्या 11 पुगेको छ। डढेलोबाट 78 जना प्रभावित भएका छन्। बिहिबार रातिबाट लागेको आगो दियारबकिर प्रान्तको सिनार जिल्ला र मार्डिन प्रान्तको मजिदागी जिल्लामा फैलिएको छ। हावाको कारण आगोले द्रुत गतिमा ठूलो क्षेत्रलाई प्रभावित बनाएको बताइएको छ। कोपा अमेरिकामा मेक्सिकोले विजय सुरुवात गरेको छ। समूह बी अन्तर्गतको टेक्सास स्थित एनआरजी स्टेडियममा आइतबार बिहान भएको खेलमा मेक्सिकोले जुमैकालाई 1-0 गोलले पराजित गरेको हो। जितेपछि मेक्सिको समूह बीमा 3 अङ्कले जोडेको छ। हस्त पतञ्जलि टेलिभिजनको पतञ्जलि अपडेट अहिलेलाई यति नै। हेर्दै गर्नुहोला पतञ्जलि टेलिभिजन। नमस्कार।